साथी हो, गुड मर्निङ। आज चाहिँ बिहानै भ्लग बनाउँदैछु म। बिहानै म के के गर्दैछु, आगो फुकेर मकै भुटेर, त्यही हो मेरो काम। मकै भुट्न लागेको बिहानै। बिहानको खाजा मकै, चिया र मकै मिठो हुन्छ नि। मकै भुट्नुलाई हाँडी बसाले, हाँडी तात्तिनु लागेको छ हाँडी। आज लप्सी उसिनेर साथी हो अचार बनाउनु पर्यो। के अरे ऊ हालेर, सक्खर हालेर चट्ट पारेर उसिन्छु आगोमा। यसमा उसिन्छु, यसलाई धोएर। उहाँले चाहिँ मकै हाँडीमा हाल्दै हुनुहुन्छ है साथी हो। बुढो चाहिँ मकै हालेरै निस्पुट्टै धुवा भएर उसलाई। लु।
बुढो हुनु नि केही छैन, बुढीले काम लागेको छ, लागेको छ, कहिले के भन्छ, कहिले के भन्छ, कहिले के हाल भन्छ, हैरान बनाइछ।
लु बसेर चलाउनु न, बसेर।
यो हाम्रो परम्परा चल्ती गाउँघरको मकै खाए मकै, नखाए भोकै भन्छ। त्यो आउँदाखेरि मकै त राम्रो कुरा हो,
मेरो बुढा जाँगरिलो छ, मकै भुट भने पनि भुट्छ।
सबैले ध्यान दिएर खानुपर्छ क्या।
आगो चाहिँ यस्तो भइसक्यो।
दाँतको एक्सर्साइज हुन्छ क्या,
के हुन्छ अरे बुढा?
दाँतको एक्सर्साइज हुन्छ, अघाउँछ। मकै भनेको राम्रो कुरा हो, त्यस कारणले मकै खानुपर्छ।
एक बिहानै मकै भुटिया छ है,
खाने नै तातो मकै हो नि त, बिहान भुटेर खाने
पर्खिनु लाग्यो। अनि मकै भुटिसक्यो, मेरो बुढाले खाँदै हुनुहुन्छ। जाडोमा मकै मिठो हुन्छ है बुढा?
हो नि।
खाना बिहानको लागि चाहिँ कोही पनि हुँदैन, दुईटा नातिनी र अनि हजुरबा मात्रै हो। दुई हालेपछि ठ्याक्कै पुग्छ, दुईलाई अलिकति हाल्नु पर्यो है। भुटुप्याम खाने हो, उसहरू पकाउँछ है। ल तिन हालिदिएँ। चाहिँ यसमा राखेको हो। यस्तो राम्रो साग छ आमामामा, तिन पिप्लेको साग, तिन पिप्ले नुवाकोटको छेउको साग हो नि त यो। यस्तो गरेर राखेको छ पूजाले भण्डार गरे अरे। चिसोमा यति पुग्छ होला है, यति भए त तिनजनालाई। पकाउनु लागेको गाइज साथी हो। तेल हाल्दैछ, यसलाई त निकै हाल्नुपर्छ हौ तेल। ल हो हाल्ने, खोर्सानी हाल्ने अलिकति होइन, जिरा हाल्ने। म सागमा त धेरै केही हाल्दैन, यति नै हो। ल साग पनि पाक्यो अनि मासु पनि पाक्यो, हेर्नुहोस् त, यी दाल पनि पाक्यो अनि खाना पनि पाक्यो। अब बिहानको सबै रेडी भयो। तर खाने मान्छे चाहिँ हामी तिनजना मात्रै हुने भयो। बुढा खाएर गइहाल्ने रे, नातिनी र दुईवटा नातिनी र हजुरआमा मात्रै हुन्छ। अब म पनि ढिलो खाने, साग र ढिलो खाने। अनि यति नै हो है साथी हो। अब दुई दिदीबहिनीले मात्रै खाने हो। कस्तो छ भाइहरू?
आहा, क्या रहेछ तातो भात।
ल एक्लै एक्लै ग्वाम ग्वाम दिने खासो, एक्लै ग्वाम ग्वाम। बिहानमा कति छिटो खाना खानु पर्ने होला यो बुढोलाई, मासु भात ग्वाम ग्वाम। अब के अरे उसलाई छिटो खानु पर्ने, एक्लै खानु। अब
एक्लै त खाएको छैन, कोसँग बसेर खानु?
मलाई चाहिँ गाइस ढिँडो मस्काउने, अब ढिँडो पकाएर खाने। अब खानुपर्छ एकछिनमा। है, गुड मर्निङ। हाम्रो बिहानको खाना है। अब खाने मान्छे बोलाउँदा बोलाउँदा मान्दैन। अब मेरो चाहिँ ढेँडो पाक्यो, अब ढेँडो खान्छु ल।
चलिए, आपको मौका मिलेगा गिफ्ट लेने का।
खोर्सानी अनि ढिँडो अचार खान थाले है साथी हो, फर्स्ट बाइट।
A few moments later.
मेरो सानो करेसो बारीमा आज चाहिँ साथी हो धनियाँ, यो धनियाँलाई चाहिँ दुई कप्टेर बनाएको के अरे पिसेर, यो चाहिँ चम्सुर, यो पालुङ्गो कतिको उम्रिँदो रहेछ, 3 ठाउँ रोप्नु पर्यो है। अलिकति जाडो महिना लाग्यो है, जाडो महिनामा है, पुसको महिनामा कतिको उम्रिँदो रहेछ यो हेर्छु। यसपालि चाहिँ अनुभव गरी हेर्ने क्या सबै कुराको। यसपालि म के के गर्दैछु साथीहरूले हेर्दै जानु होला है साथी हो। साथी हो, ल मल माटो होइन, मल माटो हिजै अस्ति दिनै हालिराखेको, अनि पानी पनि हालिराखेको, अनि अलिअलि यसो छरिदिउँ भनेर गरिदिएको। उसको जाडोले है कक्रेर बस्छ होला, उम्रिँदा त उम्रिँदैन कि, धनियाँ छरिदिनु पऱ्यो। असोजको 12 गते। चम्सुर छरिदिनु पऱ्यो। पालुङ्गो चाहिँ पहिले छर्नुपर्छ कि, यसलाई चाहिँ यसो गरेर मात्रै खन्नुपर्छ। भयो साथी हो, अब यति छरेर कति खाने हो है, एउटा टाइम पास क्या। अनि मल माटो पानी हालिराखेको थियो, अनि त्यो गरेको। यो चाहिँ केराउ, केराउको चाहिँ मन्टो टिपेर खान्छौँ हामी। यो केराउ चाहिँ यस्तो हुन्छ है, यो मन्टो टिप्ने, अनि त्यहाँबाट कस्तो मिठो हुन्छ यसको के, ढिँडोसँग भातसँग साह्रै मिठो हुन्छ यो। धनियाँ पनि छरेछ, चम्सुर उ त्यो पालुङ्गो छरेछ, त्यसमा पालुङ्गो छरिसकेको छ, यसमा चाहिँ पालुङ्गो छरिसकेको छ। यिनीहरू रायो भइहाल्यो। अब काठमाडौँमा के हुन्छ अरे, केही नहालेको पछि यस्तो कक्रक्क हुन्छ क्या। यो चाहिँ सिमी फल्दैछ, लठरमै फले हेर त, यी त्यो नि टन्नै फलाएको छ, हेर्नु फलाएको छ, हेर्नु न यस्तो देख्दा केही पनि देख्दैन होइन। यी हेर सिमी कस्तो फलेको छ। भरिको यति नै काम, अब बेलुकाको खानाको काम यति नै है साथी हो, बाई बाई। मैले यहाँ बच्चाहरूलाई दुईवटा नातिनीलाई खाजा भात भुटिदिएँ, भुटी माम, भुटी माम। मेरो नातिनीको भिडियो हेर्दैछु म।
अब चाहिँ नानी सुत्छ, अब माम खाएपछि चाहिँ उसलाई।
नातिनीहरूलाई पनि भुटी माम खाजा दिउँसोको लागि। लु माम खान आऊ है, तयारी भयो।
A few moments later.
यो सुकुटी चाहिँ यो हो है सुकुटी।
धरानबाट ल्याएको होइन, मेरो बुहारीले ल्याइदिएको। यो सुकुटी चाहिँ फर्सीमा मिसाएर खानु बेस हुन्छ साथी हो। फर्सी, इस्कुस, मुला दामी हुन्छ। आज चाहिँ बनाएर देखाउँछु है। चम्सुर पालुङको साग साह्रै मिठो लाग्छ यो पनि। जाडोमा है खाना मिठो हुन्छ योसँग। मेरो बुढाले फर्सी खुर्किँदै हुनुहुन्छ। मेरो बुढा मेहनती हुनुहुन्छ हौ, सबै मै गर्छु भन्नुहुन्छ। ल, मेरो बुढाले दामी खुर्किनुहुन्छ। फर्सी पनि काटेर रेडी बनाएँ, प्याज काटेर रेडी बनाएँ, गोलभेडा रेडी बनाएँ है।
त्यो ब्लक गरेको नम्बर कहाँबाट हेर्ने हो क्या? त्यो हामीले ब्लक गरेको एकाउन्ट नम्बरहरू।
अब सुकुटी पनि काटेर रेडी बनाएर तातो पानीमा भिजाइराखेको छु। ल, अब पकाएपछि हजुरहरूलाई देखाउँछु। टेस्टी बनाउ। सुकुटी पनि हो। अब यसलाई म एकछिन पर्खिहाल्छु। ल, पाक्यो है फर्सी पनि, सुकुटी र फर्सी पनि पाक्यो। ए ल, तेल पनि तात्यो। म नि खान्छु। खाऊ के सबैजना, यो तातो तातो भनेर के झन् सिचिको एकजनालाई पानी पुग्दैन हो।
तपाईँको मोबाइल पनि धमिलो म खाँदिनँ पानी।
अँ
उता त्यो अलिक कागती काटेर त सानो टुप्पी ल्याउ त, अन्त ल्याउ।
देउता पाल्ला। मिठो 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 मिठो। खै अचार?
लु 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 लु, भट्टाभट्टी भट्टाभट्टी
म
के को अचार?
भट्टाभट्टी भट्टाभट्टी है, भट्टाभट्टी।
के को अचार हो? के को अचार हो?
मुझे अपने घर जाना है।
केही छ त अचार?
गाइस, आपको पो बनाएको छ लप्चीको। Tongue slipping.
त्यो फर्मको त्यो मुला ल्याएर सबै अचार बनायो हुन्छ नि अब।
Bye is very important.
अचारको कन्टेन्ट बनाउनु पर्नेछ।
फर्सी खुब मिठो।
भोलि त्यो सबै त्यो सिन्की हाल्नु मिल्दैन।
कस्तो मिठो छ यो।
यही हो।
It is लप्सीको अचार।
लप्सीको अचार।
कस्तो लागिरहेछ आज खाना?
गुड गुड।
साग चम्सुर पालुङ्गोको साग कस्तो छ?
धेरै मिठो।
हो,
आहा, अचार झन् मिठो।
अचार अमिलो
अचार अमिलो, दाल अलिक खानुपर्छ स्राप स्राप।
दाउँ त म पिउने हो त अघि
मिठो।
ऊ त्यो ठाडो परिसक्यो, त्यसले थाहा पाइसक्यो क्या।
हामी चाहिँ 6 बजिसकेको छैन, त्यही पनि खाँदैछौँ हामी।
टिङ टिङको खै त प्लेट? एउटा टिङ टिङलाई सिट बनाइदिउ न एउटा।
सक्यौँ, खाँदाखेरि बोल्नु हुँदैन।
जाडोमा खोर्सानी ल
तपाईँलाई तरकारी तरकारी हो नि त।
यही पिरो छ नखाने।
हो हो।
के को डल्ले खोर्सानी।
डल्ले खोर्सानी खाएको।
चम्सुर पालुङ्गो गाइस।
आम्मामामामा। खोर्सानी। त्यस्तो मजाले खाएको। सुकुटी हालिदिनु जानु त।
एकदम मिठो छ फर्सी र सुकुटी चाहिँ। यो कुन साग हो मलाई थाहा छैन, त्यो पनि मिठो छ यो पनि।
चम्सुर पालुङ्गो हो।
चम्सुर पालुङ्गो पनि मिठो छ।
दुध तताइदिउँ, दुध?
तताइदिएको छु मैले, तताइदिइसकेँ।
खाना जय खाना ल्याऊ। बुवालाई सोध्नुहोस् है।
गाइस, मेरो सक्यो गाइस। ल, म त उठेँ है गाइस, सरी।
भात अलिकति ल्याउनु त यहाँ। हो त।
ल खाएँ गाइस, उसिनेको चामल।
एकदम मिठो छ भन्नु न अब।
ल दिदी।
मिठो। दाँत हुने बेलामा खाइराख्नु रे, आँखा हुने बेला हेरिराख्नु रे, खुट्टा हात खुट्टा चलुन्जेल हिँडिराख्नु रे भन्छ। अब दाँतले हुँदैन, सुकुटी खानु मन लाग्छ।
मैले चाहिँ भ्याएँ।
अब कति ठाउँ सर्ने होला है?
खै।
अब चाहिँ खाइयो सबैजनाले, बेलुकाको विश्राम गरियो साथी हो। हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला। राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो भयो है भनिदियो भने नराम्रो भनिदिनु होला। गुड नाइट, गुड नाइट साथी हो सबैलाई।